अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे।
हिमालको काखमा छ सानो मेरो गाउँ, मदनकृष्णको छोरा हुँ म, यमन मेरो नाउँ, यमन मेरो नाउँ।
धेरैले यमनको स्वर तपाईँको जस्तो छ भनेर भन्छन्, मलाई त्यस्तो छ जस्तो लाग्दैन, किन उसको कहाँ तिखो भर्खर यङ स्वर, मेरो थोत्रो स्वर। आमा भनेको यो संसारमा आँखा देखाउने, संसार देखाउने, भगवान् पछिको भगवान् होइन, जसलाई मैले 6 महिनाको उमेरमा गुमाएको थिएँ।
आदरणीय दर्शकवृन्द, न्युज फिल्मीको आमा विशेष एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। वैशाख 21 गते आमाको मुख हेर्ने दिन र यसै क्रममा चाहिँ मसँग आज वरिष्ठ हास्य अभिनेता मदनकृष्ण श्रेष्ठ र उहाँका सुपुत्र हुनुहुन्छ यमन कृष्ण श्रेष्ठ, दुवैजनालाई स्वागत गर्न चाहन्छु। र आज यमनजीले आफ्नो आमालाई कसरी सम्झिनुहुन्छ र मदनकृष्ण सरले चाहिँ आफ्नो आमालाई कसरी फ्ल्यासब्याकमा गएर सम्झिनुहुन्छ, आज केही प्रश्नहरू छन्, म यो प्रश्न यहाँहरूलाई राख्न चाहन्छु। आमाको मुख हेर्ने दिन विशेष एपिसोडमा छौँ हामी र यहाँले आफ्नो आमालाई, आफ्नो जननीलाई कसरी सम्झिराख्नुहुन्छ?
आमा भनेको यो संसारमा आँखा देखाउने, संसार देखाउने, भगवान् पछिको भगवान् होइन, जसलाई मैले 6 महिनाको उमेरमा गुमाएको थिएँ। म मेरो महको म किताबमा पनि मैले लेखेको छु। बच्चा बेलामा पनि मलाई फिल हुन्थ्यो, सानो बेलामा पनि। त्यो आमाको मुख अरू बच्चाहरू, आफू सरको बच्चाहरू हातमा मिठाई लिएर दङ्ग परेर नाची नाची उफ्री उफ्री आइरहन्थ्यो। आफू चाहिँ पातमा दुनामा फलफुल, धुप, पेडा, मिठाई यस्तो केही राखेर आउँदाखेरि त्यो बच्चाहरू फुर्किएको देखेर आफूलाई वाल्ल पर्थ्यो, एक्लै बसेर रुन्थेँ। आमाको मुखमा जहिले पनि यो आमाको मुख हेर्ने दिनमा, आमाको श्राद्धको दिनमा, आमाको तिथिको दिनमा जहिले पनि म आमालाई विशेष रूपले सम्झेकै हुन्छु। र आमाको भनेको प्रायः दिनौँ जस्तो सम्झिरहेकै हुन्छु म। म मुख धुँदा नुहाउँदा प्रायः पितृलाई सम्झेर तर्पण पनि गर्ने गर्छु। त्यो बेला आमा बा, मेरो दोस्रो तेस्रो आमालाई पनि सम्झेर, इभन हरिवंशको आमालाई, आमा बालाई सुद्धा सम्झेर म जल चढाउने गर्छु। यो एउटा भावनाको कुरा हो, त्यो पुग्ने नपुग्ने आफ्नो ठाउँमा छ, अर्कै कुरा भयो। र भावनाको कुरा आफूले कृतज्ञता व्यक्त गरेको।
महको मह यहाँहरूले पढ्नु भएको थियो भने यो प्रसङ्ग त्यहाँ पनि लेख्नु भएको छ। 6 महिनाको हुँदाखेरि चाहिँ मदनकृष्ण सरले चाहिँ आफ्नो आमा गुमाउनु भएको रहेछ र एक वर्ष मात्र भयो, भर्खरै मात्र चाहिँ वार्षिकी सकिएको छ। यमन कृष्ण श्रेष्ठजीले पनि आफ्नो आमा गुमाउनु भयो, विडम्बनावश उहाँको वाइफ हुनुहुन्थ्यो, सबैको प्रिय। आज मुवालाई कसरी सम्झिन चाहनुहुन्छ सर, यो आमाको मुख हेर्ने दिन विशेष एपिसोडमा छ?
भन्न साथै मैले सम्झेको चाहिँ नि जस्तै मम्मीलाई मैले अब आमाको मुख हेर्ने दिनमा चाहिँ नि हामी अब कहिले कहिले टेबल मुनिबाट ढोगिदिन्थेँ, कहिले मेच मुनिबाट ढोगिदिन्थेँ। अनि मम्मीको अब याद आइराखेको हुन्छ होइन, सम्झिराखेको हुन्छ। र यो प्रत्येक यो वर्षको यो वर्ष चाहिँ नि सबभन्दा लामो वर्ष जस्तो लागेको छ मलाई। सबैजनाले मलाई ओहो यो कति चाँडै यो वर्ष कति चाँडै बितेको है भन्छन्, तर सबैले भने पनि मलाई चाहिँ यो वर्ष जति लामो वर्ष, लामो 12 महिना होइन 24 महिनाको एक वर्ष जस्तो खालको त्यस्तो फिल भएको छ। र अब मम्मीलाई त मैले सधैँ सधैँ दिनका दिन होइन छिनका छिन सम्झना आइराखेको हुन्छ।
तर आमा भनेको भगवान् पछि भगवान् हो होइन। यो हामीले अब प्रकृतिले जतिसम्म बाँच्ने ऊ दियो, भगवान्ले जतिसम्म बाँच्ने ऊ दियो, श्रीमती आमाहरूसँग जति पनि जति समय बिताउने देखेको रहेछ त्यही अनुसार बितायो। त्यसपछिको दिनहरू स्वीकार गर्छु, मृत्युलाई स्वीकार गरेको छु मैले होइन। स्वीकार गर्नै पर्छ, बाध्यता पनि छ। त्यसलाई अब अरूलाई ठेस नपुगोस्। आज आमाको मुख हेर्ने दिनमा सबैले आफ्नो आमालाई भगवान् पछि भगवान् सम्झेर मुख हेर्नु, रमाउनु, सबैलाई शुभकामना बधाई दिन चाहन्छु।
सर, मैले एउटा प्रश्न गर्न चाहिहालेँ यहाँनिर, हजुरको मुवाको तस्बिर यहाँहरूसँग थियो कि थिएन?
धेरै पछि प्राप्त गरेँ मैले, मामा घरबाट पाएँ।
कति प्रयास गर्नुभएको थियो त्यो तस्बिर खोज्नको लागि या कसैले दिनुभएको थियो?
होइन, मामा घर जाँदाखेरि मामाले ल तिम्रो आमाको तस्बिर यही हो, त्यो यो चाहिँ यो ग्रुप फोटो दियो र ल यो ग्रुपमा चाहिँ तिम्रो आमा चाहिँ यो मेरो दिदीको फोटो भनेर दिएको थियो। अनि त्यसलाई ठुलो गरेर राखेको थिएँ।
ब्ल्याक एन्ड व्हाइट थियो, ब्ल्याक एन्ड व्हाइटले त्यो अलिकति फोकस नपुगेको, त्यसलाई जे छ त्यहीलाई राखेको थियो फ्रेममा।
यमनजी, जस्तो फिल्म पनि यहाँहरूको प्रसङ्गवश दाल भात तरकारी छ होइन, अहिले हामी यस्तै स्पेसल एपिसोडमा छौँ। मेरा प्रश्नले कतै मन दुख्यो भने सरी पनि भन्न चाहन्छु। आमाले पकाएको दाल भात तरकारी कतिको मिस गर्नुहुन्छ?
आमाले पकाएको दाल भात तरकारी त अब त्यो दाल भात तरकारीमा नुन तेल मसला मात्र नभएर धेरै माया मिसेको दाल भात तरकारी हुन्छ त्यहाँ होइन। अब धेरै मिस गरिन्छ, धेरै धेरै नै मिस गरिन्छ।
यमनजी र यशोदा म्याम बिचको एउटा प्रेमलाई लिएर अलिकति फ्ल्यासब्याकमा गइदिन सक्नुहुन्छ सर? मैले यो प्रश्न गरेँ यहाँलाई, आमा छोराको स्नेह प्रेम।
13 वर्ष अमेरिका बसेर यमनले आफ्नो आमाको लागि अमेरिका त्याग गरेर आयो। अमेरिका त्याग गर्नु भने सजिलो छैन। उसलाई धेरैले उसलाई बधाई दियो अमेरिकामा छोडेर जाँदाखेरि, अमेरिकामा फेरोली दियो होइन, फेरोली दिएछ, तिम्रो राम्रो काम गर्यो यमन, बधाई छ, गाह्रो काम गर्यो भने सबैले दियो। तर अरूले आफूले आउन सकेन, हामीलाई आउनु गाह्रो छ, परिस्थिति त्यस्तै छ भनेर।
म त फर्किँदाखेरि प्याकिङ गरेर राखेको हुन्थेँ नि त, अनि जानलाई प्याकिङ, फर्किनलाई प्याकिङ गरेर, प्याकिङ होइन सामान सबै प्याकिङ गरेर फ्यालिदिन्थेँ, अब ल्याउनु भएन सबै।
कम्प्लिटली 13 वर्ष तपाईँ बस्नुभयो अमेरिकामा, त्यो बिचमा तपाईँ आउनु भएन?
बिचमा एकचोटि आएको थिएँ, अनि पछि दुईचोटि आउँदाखेरि त आएको होइन भएँ।
जस्तो यमनजी तपाईँ आफै पनि एकदम ब्रिलियन्ट गायक, पछिल्लो टाइम एउटा गीत पनि निकाल्नुभयो तपाईँले, म मदनकृष्णको छोरा हुँ, म यमन मेरो नाउँ होइन। आज दर्शकहरूलाई हाम्रो क्यामेरा मार्फत पनि त्यो गीत चाहिँ अलिकति म स्मरण गराउन चाहन्छु। निकै नै राम्रो प्रतिक्रिया चाहिँ तपाईँले फेसबुकमा पाउनु भएको थियो, युट्युबमा पाउनु भएको थियो। मैले रिक्वेस्ट गर्न चाहेँ।
ल। हिमालको काखमा छ सानो मेरो गाउँ, हिमालको काखमा छ सानो मेरो गाउँ, मदनकृष्णको छोरा हुँ म, यमन मेरो नाउँ, यमन मेरो नाउँ।
सरलाई यो गीत बनिसकेपछि कस्तो लाग्यो? सुन्नुभएको थियो होला पछि होइन, फाइनल भइसकेपछि, या तपाईँको पनि केही वर्कआउट थियो लिरिक्समा चाहिँ?
उसले उसमा हिउँ परेको थियो नि काठमाडौँ अस्ति एक दिन, कौसीमा गएर फोटो खिचेको थियो, फोटो खिचेको म पनि त्यो फोटो खिच्दाखेरि पछि त्यो फेसबुकमा के के स्ट्याटस राखेर, रमाइलो स्ट्याटस राखेर, जस्तो बर्थडेको दिन आज मेरो बर्थडे, सबैले घर घरमा मिठो मिठो पकाएर खानु होला भन्छ। कहिले युरोप जाँदाखेरि ल युरोपबाट फोटोहरूको आँधीबेरी आउँदैछ सम्हालेर हेर्नु होला, यसो यसो स्ट्याटस लेखेको हुन्छ। यमन क्रिएटिभ छ मान्छे, चुप लगाएर बस्दैन। ऊ भएको ठाउँमा ऊ भएन भने घरै शून्य लाग्छ मलाई। मलाई त्यो सक्रियता भयो भने उसले म्युजिकमा खुबी छ उसको। अघि मेरो यशोदाको मिसेसको कुरा सुन्नु होइन, त्यो लेख कि हे माया भन्ने गीतमा प्रोग्रामिङ उसले गरिरहेको छ यमनले। अनि त्यो अस्ट्रेलिया जाँदाखेरि जसले पनि त्यो गीत हिट भइरहेको थियो त्यो टाइममा, लेख कि हे माया जसको मोटरमा पनि बज्थ्यो, बज्यो कि मेरो छोराको प्रोग्रामिङ गरायो, मेरो छोराले बजायो भनिहाल्यो कि खुसी साथ। त्यो अनुहार एकदम ब्राइट हुन्थ्यो उसको, त्यो सम्झिन्छु म। छोराप्रति गर्व गर्ने, छोरालाई उसले भनेको थियो तिमी आर्ट फिल्डमै लाग, तिमी अरू काम गर्न सक्दैनौ तिमीले भनेर भने आउँछ कि। किनभने व्यापार गर्नलाई नाफा गर्नुपर्छ, नाफा गर्नलाई म जस्तै हो, नाफा खान गाह्रो छ उसलाई पनि। आर्ट फिल्डमा ढुक्क कसरी नाफा पनि खानु पर्दैन, आफ्नो खुबी देखायो खायो।
सरलाई मैले दुःख दिन चाहेँ, यहाँको एकदमै लोकप्रिय गीत, मलाई आफैलाई पनि यदि कुनै गीत छान्नु पऱ्यो भने यहाँको गीत म छान्ने गर्छु, लाखौँ हजारौँमा एक मान्छे भन्ने त्यो गीत आज बुवा छोराको मुखबाट सँगै उस्तै आवाज छ। आदरणीय दर्शकवृन्द, यदि फोन गरेर कसैले कसैलाई झुक्क्याउनु पऱ्यो भने मदनकृष्णजीको आवाज दुरुस्तै निकाल्नुहुन्छ यमन कृष्णजीले। र आज बुवा र छोराको मुखबाट चाहिँ यो गीत चाहिँ मैले फरमाइस गर्न चाहेँ दर्शकहरूको लागि, यहाँलाई दुःख दिन चाहेँ, सक्नुहुन्छ भने।
धेरैले यमनको स्वर तपाईँको जस्तो छ भनेर भन्छन्, मलाई त्यो छ जस्तो लाग्दैन, किन उसको कहाँ तिखो भर्खर यङ स्वर, मेरो थोत्रो स्वर, पन छ केही, टोन, पन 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 हावभाव कतै छ, हावभाव त हुने स्वाभाविकै हो, फेरि बच्चादेखि बाउले गाएको गीत सुन्दा सुन्दा हुर्किया हो होइन, त्यो पन छ, त्यति मात्र हो।
टोन छ, टोन, टेक्स्चर छ।
अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे।
अरबौँ अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे। सासै पुग्दैन।
Thank you very much. यहाँले यो प्रयास गरिदिनु नै हाम्रो लागि करोडौँ मूल्य बराबरको छ र दाल भात तरकारीले एकदमै दर्शकको मन जित्योस्। जसरी दाल भात तरकारी स्वादिष्ट हुन्छ त्यसै गरी यो फिल्मले चाहिँ दर्शकको जिब्रोमा चाहिँ एउटा राम्रो टेस्ट दिएर जाओस्, आँखामा राम्रो शीतलता दिएर जाओस्। धेरै धेरै शुभकामना छ।
धन्यवाद। राम्रै हुन्छ भन्ने आशा लागेको छ। हुन त अहिले एभेन्जर भन्ने अङ्ग्रेजी फिल्म संसारभरि चलेको छ होइन, भिड भिड लगाएर हेरिरहेको छ, 2-3 दिनदेखि टिकटै बुक भइसकेको त्यस्तो यस्तो अवस्थामा यो फिल्म चलाउनु परेको छ। तर त्यसले खास असर त्यति असर पार्दैन, केही असर पर्न पनि सक्छ। र आफ्नो ठाउँमा हाम्रो आफ्नै ठाउँको छ नि नेपाली दर्शक त फेरि विदेशी अङ्ग्रेजी दर्शक, अङ्ग्रेजी गीतको फिल्मको गीतको दर्शकहरू भन्दा नेपाली कम छैन नेपाली दर्शकहरू। ठिक हुन्छ, सबैलाई ह्याप्पी मदर्स डे, सबैले इन्जोय गर्नुहोस्। आफ्नो आफ्नो आमा भनेको भगवान् पछि भगवान् भनिहालेँ मैले होइन। यो सेलिब्रेट गर्नुहोस्, म्याक्सिमम् सेलिब्रेट गर्नुहोस्। आमाको हँसिलो अनुहार हेर्नुहोस्, आफूलाई पनि आनन्द आउँछ। सबैलाई शुभकामना।
एउटा लाइनमा यदि यहाँले त्यो प्रतिक्रिया दिन चाहनुहुन्छ भने अहिलेको समयमा पनि धेरै छोराछोरीहरूले चाहिँ आफ्नो बाबुआमालाई चाहिँ वृद्धाश्रम चाहिँ लगेर राखिराख्नु भएको छ होइन, त्यस्ता छोराहरूलाई त्यस्ता छोरीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कस्तो मेसेज दिन चाहनुहुन्छ तपाईँ, जसले चाहिँ आफू सक्षम हुँदाहुँदै पनि आफ्नो आमा बुवालाई चाहिँ वृद्धाश्रममा लगेर राखिराख्नु भएको छ अझै पनि?
निश्चय पनि त्यो आमा बाउलाई वृद्धाश्रममा राख्नु भनेको ठुलो दुःखको कुरा नै हो होइन। त्यो अब कुनै कुनै आफ्नो बाध्यताले केही समयको लागि हो भने त्यो अर्कै कुरा हुनसक्ला, तर जेसुकै भए पनि आमा बाउले त्यो टाढा राख्नु भनेको एकदम राम्रो राम्रो कुनै एङ्गलमा पनि राम्रो छैन। आमा बाउले छोराछोरी हुर्काउनलाई कति मिहिनेत गरेको हुन्छ, कति माया गरेको हुन्छ। मैले मेरो मखको म किताबमा एउटा ठाउँमा एक्सप्रेस गरेको छु, आमा भनेको के हो, आमाले कसरी बुझ्छ भन्दाखेरि मैले एउटा प्लेन क्र्यासको इक्जाम्पल दिएको थिएँ, लेखेको छु मैले होइन। एउटा पूर्वतिरबाट हाम्रो नेपालको पूर्वी भागबाट एउटा प्लेन पहाडतिर उड्दाखेरि प्लेन क्र्यास भयो, सबै प्लेनमा भएको मान्छेहरू मरे। पछि लास झिक्न जाँदा एउटा सिटमा चाहिँ आमा र बच्चा, छोरा बच्चालाई लास भेटियो। आमाको बच्चा एकदम आमा र बच्चाको लास छुट्याउँदाखेरि, डढेको लास छुट्याउँदाखेरि त्यो आमा र बच्चाको छातीको कपडा जलेको थिएन अरे, कसरी च्यापेको होला त्यो आमाले बच्चालाई। त्यो आमाको माया भने त्यो आगोले पनि छुन नसकेको त्यो छाती बिचको कपडा भनेर एक्सप्रेस गरेको थिएँ। त्यो माया त कसैसँग तुलनै गर्न मिल्दैन। त्यस्तो माया गर्ने आमालाई आमाको मुख हेर्न पाउनु भनेको ठुलो भाग्यको कुरा हो। मेरो दाँजोमा यमन पनि भाग्यमानी छ, यत्रो उमेरसम्म कमसेकम आमाको मुख हेर्न पायो होइन। मैले त 6 महिनामा आमा गुमाएको।
याद पनि छैन।
आमाको मुख हेर्न पाउनु, आमा बाउको मुख हेर्न पाउनु भनेको एकदम ठुलो भाग्यमानीहरूले पाउँछन् यस्तो मौका। त्यो भाग्यको उपभोग गर्नुहोस्, भाग्यलाई इन्जोय गर्नुहोस्। सबैलाई once again happy Mother's Day.
Thank you, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद सर।